सुरु भएपछि केही रकम बचत हुन गयो र त्यो बचत रकममा केही दाताहरूले पैसा रकम केही थप्नुभयो र त्यसपछि यो मन्दिरको शिलान्यास गर्नुभयो। यो मन्दिरको शिलान्यास गर्ने व्यक्तित्व यो दुर्गा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार पनि हुनुहुन्छ वामदेव पुलामीज्यू। वामदेव पुलामीज्यूले यो मन्दिरको शिलान्यास गर्नुभयो र मन्दिरको शिलान्यास गरिसकेपछि यो मन्दिरलाई सम्पन्न गर्नका लागि विभिन्न समयमा विभिन्न किसिमका चन्दा सङ्कलन गर्ने या भैली खेलेर रकम सङ्कलन गर्ने र एउटा हलको च्यारिटी सो को आयोजना गरेर पनि यहाँ रकम सङ्कलन गर्ने र यो मन्दिरलाई निर्माण गर्ने, सम्पन्न गर्ने जिम्मा यो मन्दिर व्यवस्थापन समितिले लियो र सोही अनुरूप अगाडि बढ्यो। यद्यपि विभिन्न समयमा भएका विभिन्न कार्यक्रमबाट यो रकमको, मन्दिरको रकम भुक्तान गर्न नसकेपछि पालामा भएको हो अथवा कहिले यो बगैँचा अथवा यो वृक्षहरू यहाँ छन्, आँपका रुखहरू यो कसले रोपण गरेको?
यो रोपण भएको नै उहाँकै पालामा हो। हामीहरू सानो सानो हुने बेला सायद यी आमका वृक्षहरूमा, हरेक यहाँका वृक्षहरूमा पानी हाल्ने सहयोग गर्ने काम हामीबाट पनि भएको हो। हामी उहाँका सन्तानहरू पनि लागि परेका हौँ। हामीहरूबाट नै यो रेखदेख भएको थियो पहिला उहाँको जीवनकाल रहँदासम्म। त्यसपछि अहिले उहाँ नै रहनु भएन र अहिले आइकन यहाँको रेखदेखको लागि हरियानाथ योगी।
भनिएको हो। उहाँबाट यहाँ आएर 15 दिन बसेर यहाँ चाहिँ के पूजापाठ नयाँ पीर पुजारीलाई सिकाउने भएकाले दलैजा भनिएको हो। यहाँ सधैँ वर्ष नौदुर्गा चैते नौदुर्गामा आएर चाहिँ के यहाँ बसेर ती नयाँ पुजारी पीरलाई पूजा सिकाउने भएकाले र यहाँबाट देवीपाटन हामीले प्रस्थापना यहाँबाट हामीले गर्छौँ।
देवीपाटन जाने र यहाँ देउताहरू बास बसाल्ने भएर पनि दलैचा र यहाँ बाबाहरू आएर बस्ने भएर पनि दलैचा भनिएको भन्नुभएको छ। सर्वप्रथम हामी थोरै जिज्ञासा राखौँ, रतननाथका गुरु गोरखनाथ हुन् अथवा गोरखनाथका गुरु रतननाथ हुन्?
गोरखनाथजीका गुरु चाहिँ रतननाथजीका गुरु गोरखनाथजी हुन्।
गोरखनाथ हुन्। हामीले के सुनेका थियौँ भनेपछि थारू राजा शिकार खेल्ने क्रममा एउटा बनेल देखेर बनेलको पिछा गर्दै गर्दै जाने बेलामा धेरै टाढा गएर थारू राजा सायद दङ्गी शरण हुनुपर्छ, उहाँ दङ्गी शरणकै पुर्खा हुनुपर्छ। उहाँले बाण हानिसकेपछि त्यो चौघेरा मन्दिरमा आएर एउटा के बर हो अथवा के को बुटा हो त्यहाँ आएर उ गर्ने बेला रतननाथ भेटिए भनेर कता कता एउटा किंवदन्ती जस्तो हामीले सुनेका छौँ। यसमा कतिको सत्यता छ, यहाँलाई के कति जानकारी छ?
यसमा चाहिँ के पहिले दाङ चाहिँ के दाङ भनेको दानभुर बस्ने।
समिति लमै 5 देउपुरको आर्थिक प्रतिवेदन यस प्रकार छ। उपरोक्त सम्बन्धमा रतननाथ गोरक्ष पात्रदीप तथा दुर्गा मन्दिरको जीर्णोद्धार र पर्खाल समेतको गेट निर्माण गर्ने उद्देश्य राखी 2072 श्रावण 3 गतेदेखि 10 गतेसम्म सञ्चालन गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ भएको आम्दानी खर्च एवं बचत रकमको विवरण। 1देखि 100सम्मको नगदी रसिदबाट 3,36,002 रुपियाँ, 101देखि 200सम्मको नगद रसिदबाट 2,88,302, 201देखि 236सम्मको नगद रसिदबाट 1,09,846 र 301देखि 356सम्मको नगद रसिदबाट 2,12,813, 801देखि 474सम्मको नगद रसिदबाट 1,58,855, 1101देखि 1115सम्मको नगद रसिदबाट 5,55,002, यसरी जम्मा आम्दानी रकम रु 11,62,320 र खर्चतर्फ प्रचार प्रसार गाडी भाडामा 20,105, छपाई खर्चमा 84,225, सम्मान खर्चमा 64,690, सञ्चार खर्चमा 39,900, इन्धन खर्चमा 400, पूजा सामग्रीमा 8,905, अतिथि सत्कारमा 17,680, मञ्चन व्यवस्थापनमा 21,095, पञ्चेबाजामा 43,000 र शिलालेख खर्चमा 20,000 गरी जम्मा खर्च 3,20,000 भएको थियो।
हामी कति पनि खर्च गरेका छैनौँ अथवा कति पनि दुरुपयोग हुन दिएका छैनौँ र तपाईँहरूले दिएको यो रकमलाई हामी उचित काममा लगाउनेछौँ भन्ने का लागि पनि यसलाई सार्वजनिक गर्नु आवश्यक परेको हो।
सार्वजनिक गर्न आवश्यक परेको छ। यसलाई अब लामो समय भयो, 72 सालदेखि अहिले भर्खरै सार्वजनिक गर्नु भएको छ, 74मा पनि भएको छ। 72को किन सार्वजनिक गर्दा ढिला भए होइन र?
72को हामीले पहिला पनि सार्वजनिक गरेका थियौँ, तर कुरो के भयो भने 72मा पैसा हामीसँग न्यून भयो, त्यस कारणले जे जे जस्ता कामको बाचा गरेका थियौँ त्यो कामहरू गर्न सकेनौँ। त्यस कारणले त्यसलाई सँगसँगै लिएर अहिले फेरि संयुक्त 72 र 74को आमदानी खर्च विवरण प्रस्तुत गरेको हो। नत्र हामी 72मा पनि
त्यो 72मा सार्वजनिक नगरेर 72को रकम अहिले 74मा सार्वजनिक गरे त होइन, 72मा पनि गर्नुभयो।
72मा पनि हामीले यो सार्वजनिक गरेका थियौँ।
अन्तमा यही यो विवरण जुन आय व्यय विवरण सार्वजनिक गर्नुभएको छ, अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र आम यो जुन दानदाता छन्, आम नगरवासी अथवा दाङवासी व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा हाम्रा दानदातीहरूलाई म विश्वस्त रूपमा बसेर हामीले गरिरहेको कामको अवलोकन गर्न अनुरोध गर्दछु। उहाँहरूले दिएको रकम कति पनि हिनामिना भएको छैन, हामीले अत्यन्तै दुरुस्तका साथ राखेका छौँ। अब निकट तुरुन्तै हामी काम सुरु गर्दा जाँदैछौँ र बरु हामीसँग अब हाम्रा योजनाहरू थुप्रै छन्, ती योजनाहरू अहिले हामीसँग भएको रकमले मात्रै पुरा हुन सक्ने अवस्थामा छैन। पुनः।
जीर्णोद्धार र यसको समग्र विकास गर्ने र यसलाई बचाइराख्ने हेतुले हामीले जुन यो स्थापना गरेका छौँ, यो अत्यन्त पौराणिक मन्दिरको रूपमा यो रहेको छ र त्यो पौराणिकतासँग हामी पछिल्लो चरणमा दुर्गा मन्दिरको पनि स्थापना गरेर यी दुवै मन्दिरहरूको संरक्षण गर्ने र यसको व्यवस्थापन गर्ने गरी हामीले जुन योजना बनाएका छौँ र त्यसको लागि हामीले दुर्गा मन्दिर स्थापना जुन गऱ्यौँ, विभिन्न सङ्घर्षका बावजुद आर्थिक सहयोगबाट भैलो खेलेर विभिन्न चिट्टा सङ्कलनहरू गरेर खोलेर पनि गऱ्यौँ र केही रकमहरू महायज्ञबाट पनि हामीले उठायौँ र त्यसबाट पनि बचेको आर्थिक सहयोगले यो मन्दिरको पूर्वाधारहरू तयार गर्ने, यो मन्दिरको संरक्षण गर्ने र यसको विकास गर्ने उद्देश्यका साथ धेरै कार्यक्रमहरू भएका छन्। र
जस्तै अहिले यति बेला दान पनि सङ्कलन भयो। विगतमा यहाँले भन्नुभयो कि हामीले भैलो खेल्यौँ, चिट्टा गऱ्यौँ, च्यारिटी सो गऱ्यौँ, धेरै गऱ्यौँ, तर मन्दिर ऋणमुक्त गर्न सकेनौँ। यद्यपि त्यही भएर हामीले भागवत लायौँ र भागवतको आयोजना गऱ्यौँ, मन्दिरमा दान प्राप्त भएको छ भन्नुभएको छ। अब कोषाध्यक्षको विवरण अनुसार रकम बचत पनि देखिएको छ। यो बचत रकमलाई कसरी व्यवस्थापन गर्ने यहाँहरूले के सोच राख्नुभएको छ?
हामीले जुन योजनाहरू अगाडि सार्यौँ र विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, महायज्ञ गऱ्यौँ अथवा अन्य कार्यक्रमहरू गऱ्यौँ, सोचे जति आर्थिक सहयोग उठ्न त सकेन, तथापि जे जति हामीसँग आर्थिक सहयोग भयो, दाताहरूले जे जति दान गर्नुभयो।
र खन्दै हुनुहुन्छ। त्यसै गरी खिमपुन आउनुभएको छ र यति बेला अब यो मन्दिरको गेट जुन छ यसको शिलान्यास हुँदैछ। यो शिलान्यास गर्नका लागि यहाँ काम थालनी भएको यहाँहरूले दृश्य देख्नुभएको छ। विगत 2072 सालभन्दा पहिला पनि यहाँ मन्दिर निर्माण गर्न, मन्दिर स्थापना गर्नका लागि यहाँको समाजले निकै सङ्घर्ष गरेको हामीलाई उपाध्यक्ष कुमार घिमिरेले पनि जानकारी दिनुभयो कि यहाँ हामीले भैलो खेल्यौँ, चिट्टा खेलायौँ, त्यसै गरी च्यारिटी सो हल कार्यक्रम गऱ्यौँ, यद्यपि मन्दिरलाई ऋणमुक्त गर्न सकेनौँ र अन्तिममा हामीले भागवत मार्फत ऋणमुक्त गरेर यति बेला हामीसित यो रकम बचत छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। र त्यही बचत रकम यति बेला के गर्ने भनेपछि यो गेट बनाउने र यसलाई प्रवेशद्वारका रूपमा, मूल प्रवेशद्वारका रूपमा यो गेटलाई निर्माण गर्ने र यहाँ एउटा गेट बनाउने र गाडी बसहरू, ठुला बसहरू, साना मझौला गाडीहरू भित्र छिर्ने, सहजै रूपमा छिर्ने गरी यहाँ गेटको शिलान्यास गर्ने कार्यक्रम आजै रहेको छ।
वक्तव्य यहीँ टुङ्गाउँछु।
हवस् त, नमस्कार।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो वरिष्ठ सल्लाहकार मोहनबहादुर रोकाज्यू, मन्दिर व्यवस्थापन समितिका। उहाँले 21,000 दान दिन्छु र यो शिलान्यास पनि गरेको छु। सबैले होस्टेमा हिस्सा गर्ने र सबै धर्मावलम्बीहरूले साथ दियो भने, हिन्दू धर्मावलम्बीहरूले साथ दियो भने यो गेट सम्पन्न हुन्छ, त्यसमा 21,000 मेरो दान थप रहनेछ भनेर घोषणा गर्नुभएको छ। यसै गरी हामीसित धार्मिक वाचनालय एउटा पुस्तकालयका कुराहरू छन्। यो सम्बन्धी जिज्ञासाका लागि हामी पदम प्रसाद पुडासैनीसित संक्षिप्त प्रतिक्रिया लिनेछौँ।
धन्यवाद। हाम्रो यस दुर्गा मन्दिर समितिका सचिव भानु जोशीज्यू, आज हाम्रो यस दुर्गा मन्दिर परिसरमा एउटा चाहिँ गेट शिलान्यास कार्यक्रम र चाहिँ यो अहिलेसम्म हाम्रो दुर्गा मन्दिरमा जति पनि दुईवटा चाहिँ कार्य यहाँ सम्पन्न भए महायज्ञहरू, त्यसको हिसाब किताबको विषयमा पनि हाम्रो यहाँ सार्वजनिक समारोहको कार्यक्रम हामीले राखेका थियौँ। कारणवश अब धेरै दानदाताहरूको उपस्थिति यहाँ रहेन, विशेष आफ्नो कामको व्यस्तताको कारणले पनि हुनसक्छ। यो चुनावी माहौलको कारणले साथीहरू सबै उपस्थित हुनु भएन। अब मेरो तर्फबाट यस दुर्गा मन्दिर परिसरभित्र चाहिँ नि एउटा धार्मिक पुस्तकालयको आयोजना यस समितिले चाहिँ आयोजना गरेका छ। त्यसको लागि हामीले अस्ति महायज्ञबाट केही पुस्तकहरू पनि सङ्कलन गरेका छौँ, अब धर्मग्रन्थहरू पनि सङ्कलन गरेका छौँ। हाम्रो उद्देश्य यो मन्दिरको के रह्यो भने यो मन्दिरभित्र प्रवेश गरिसकेपछि धर्मावलम्बीहरूले धर्म सम्बन्धी ज्ञान आर्जन गर्नको लागि ती पुस्तकहरू अध्ययन पनि गर्नेछन् र चाहिँ आफ्नो घरमा व्यवहारिक रूपमा अब नपढेर त्यत्तिकै राखिएका थन्काइएका ती पुस्तकहरू पनि हाम्रा चाहिँ धर्मावलम्बी के अरे सबै के अरे हाम्रा धर्मावलम्बी बन्धुहरूले यस मन्दिरमा हामीले एउटा चाहिँ पुस्तकालय धर्मावलम्बी पुस्तकालयको चाहिँ हामीले व्यवस्थापन गर्ने एउटा कोठा सहित चाहिँ त्यहाँ पुस्तकहरू सङ्कलन गरेर राख्ने हामीले एउटा योजना चाहिँ ल्याएका छौँ, यो समितिले ल्याएको छ। त्यसको लागि अब म के आह्वान गर्न चाहन्छु भने त्यस्ता खालका पुस्तकहरू यदि हाम्रो घरमा थन्किएर बसेका छन्, उपयोगमा छैनन् भने ती पुस्तकहरू पनि यहाँ ल्याएर सङ्कलन गर्नुहुनेछ र चाहिँ अध्ययनको लागि धर्म सम्बन्धी ग्रन्थ सम्बन्धी केही जानकारी प्राप्त गर्नको लागि ती पुस्तकहरू अध्ययन गर्ने कुनै इच्छुक हुनुहुन्छ भने पनि उहाँहरूले पनि त्यो आएर चाहिँ त्यो ज्ञान आर्जन गर्न सक्नुहुनेछ भन्ने मैले आशा व्यक्त गर्छु। अन्तमा यस दुर्गा मन्दिर समितिका पदाधिकारीहरूलाई मेरो तर्फबाट सधन्यवाद दिँदै यो कार्यक्रम हाम्रो यो शिलान्यास जुन गेटको कार्यक्रम शिलान्यास भएको छ यो छिटो सम्पन्न होस् र यो भित्र सबै कुरा पारदर्शी होस् भन्ने मन्तव्य राख्दै।
सञ्चालक रामप्रसाद शर्मा मन्दिरे बाजे भनेर सबैले चिनिन्छ। उहाँले राधा कृष्ण मन्दिर निर्माण गर्ने हाम्रो बिचमा वचन गर्नुभएको छ। यो महायज्ञको बिचमा पनि मलाई फोन गरेर जानकारी गराउनु भएको थियो। मैले आजभन्दा 2 वर्ष अगाडि गरेको जुन वचन हो त्यो म अब निकट भविष्यमै पुरा गर्छु भन्नुभएको छ। अब अर्को जन्माष्टमीमा पूजा गर्ने बेला राधा कृष्ण मन्दिर सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी हामीहरूले भर्खरै यही महायज्ञमा एउटा धार्मिक पुस्तकालयको उद्घाटन गराएका छौँ। हाम्रो लमही नगरपालिकाका मेयर कुलबहादुर केसी र उपमेयर देवका बेलवासेकज्यूबाट संयुक्त रूपमा उद्घाटन गराएका छौँ। त्यो व्यवहारिक रूपमा नहोस् भनेर हामी सतर्क भएका छौँ। हामीहरूले एउटा कोठा र बरन्डासहितको कोठा भएको र भित्र किताबहरू राख्न सकिने बरन्डासहितको र बाहिर बसेर पढ्ने कुर्सी बेन्चहरू राखेर त्यो पनि एक वर्षभित्रै सञ्चालनमा ल्याउने हामी जमर्को गरेका छौँ। र हामीहरूले यो महायज्ञ सञ्चालन गरेको जुन मण्डप थियो, यो मण्डपलाई अब व्यवहारिक रूपमै अब त्यसलाई वास्तविक रूपमै सधैँको लागि मण्डपकै रूपमा स्थापना गर्ने हामीहरूले योजना बनाएका छौँ। यसमा कम्तीमा पनि 2000 मान्छेहरू भित्र बस्न सक्ने, टिन लगाएको, भित्र नपोल्ने जिप्सन लगाएर चिसो बनाउने र झ्यालहरू राखेर पङ्खाहरू राखेर मान्छे बसेर प्रवचनहरू धार्मिक कुराहरू गर्न सकिने खालको एउटा ठुलै एउटा हल, सभा हल जस्तो बनाउने योजना गराएका छौँ। यो पनि हामीहरू अब 2-4 दिनभित्र यो पनि हामीले शिलान्यास गर्नेछौँ र त्यो काम पनि सुरु गर्नेछौँ। सुस्त सुस्त गतिमा हामी सुरु गर्न गइरहेका छौँ। हामीहरूसँग जुन रकम आएको छ यो रकम बारेमा जुन सार्वजनिक गऱ्यौँ, अब यो रकम हामी खर्च गर्ने प्रक्रियामा सुरु गऱ्यौँ र यसका साथसाथै विभिन्न रहेका दाताहरूसँग पनि हामीले अझ डिमान्ड गर्छौँ। अझ यो हाम्रो काम हामीले जुन सोचेका छौँ, यो पर्खाल लगाउने, त्यसपछि गएर विविध कुराहरू मैले तपाईँहरूको बिचमा भने, यो कुराहरू पुरा गर्नको लागि सबैले हातेमालो गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै आज यो दाता सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण दानवीर दाताहरूलाई धन्यवाद दिँदै हाम्रो काममा सधैँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यो दाता सम्मेलन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।